गुड मर्निङ गाई अनि नमस्ते, जय मसीह सबैजनालाई। अनि यहाँनिर चाहिँ हामीले आज बिहान यो हेर्नेछौँ माउरीलाई है। अनि यो बिहानी नै मैले यहाँनिर माउरीहरू आएको रहेछ। यस्तो मरुभूमिमा अहिले माटै माटो एकदमै सुक्खा छ है, तर त्यहाँनिर अलिअलि फुलहरू चाहिँ रहेछ क्या त। अनि त्यसमा अनि यिनीहरू चाहिँ आएर चरिराखेको छन् अनि घरमा लिएर जानलाई तयारी भएका छन्। अनि हाम्रो जीवन एउटा यात्रा हो है। अनि एउटा यात्रामा विचारहरू यसरी निक्लिएर आउँदै गर्दाखेरि होइन, अनि यो फुलहरू टिप्दै गर्दाखेरि यदि कसैले यहाँनिर विषादीहरू छरिदियो भने विचारहरू यो मर्छन् नि है। त्यो भएको कारणले प्रिय मित्र दाजुभाइ दिदीबहिनी, हामी हेर्छौँ भनेदेखि यो मौरी है यसरी सानो सानो फुलमा टिक्क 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 बसेर उनीहरूले त्यहाँनिर गुलियो महलाई जोगाड गरेर घरमा लिएर जान्छन् र परिवारले खाने खान्छन्, नखाने त्यहाँनिर जम्मा गर्छन् अनि मह बनाउँछन् है। अनि यसरी हेर्दै गर्दाखेरि चाहिँ तपाईँ हाम्रो जीवनमा पनि हामी यसरी यात्रा गर्दै गर्दाखेरि हामी कहाँ कहाँ पुगिरहेको छौँ होइन। अनि हामी फर्केर घरमा आउँछौँ अनि कति ठाउँमा हामीलाई उतार चढाव होइन, दुःख कष्ट पर्छ। अनि यहाँनिर चाहिँ एकदमै गर्मी छ है, 50-55 डिग्रीको यो घाममा पनि यसरी हिँडेका छन्। यदि उनीहरूले कति ठाउँमा पानी भेट्दैनन् होला, कति फुल भेट्दैनन् होला, तर पनि अगाडि बढिरहेका छन्। त्यसरी नै तपाईँ हामी पनि आज अगाडि बढिराख्नुपर्ने कुराहरू अनि हामीले काम चाहिँ गरिराख्नुपर्ने कुराहरू हामीलाई बताउनुहुन्छ। किनभने यो सानो एउटा माउरी हो है। अनि यो सानो माउरीले त्यसै गरेर काम गरेर उसले त्यहाँनिर थोरै थोरै गरेर महहरू बटुलेर लिएर जाँदैछ, रसहरू बटुलेर लिएर जाँदैछ। त्यो भएको कारणले हामी सबैजनाले काम गर्नुपर्दछ अनि काम गरेर मात्रै हामीले खाना पाउँदछौँ है। अनि हाम्रो घरमा भोजन अनि आर्जनहरू हुँदछ। त्यो भएको कारणले यसरी हेरेर हामी हरेकले काम गऱ्यौँ भनेदेखि अवश्य समयमा हामीले काम गऱ्यौँ भनेदेखि हाम्रो घरमा पनि अवश्य खानालाई भोजन अनि लाउनलाई वस्त्र सबै कुरा चाहिँ परमेश्वरले दिनुहुन्छ। अनि परमेश्वरले दिनुहुन्छ भनेर मात्रै हामी बस्यौँ भनेदेखि त्यहाँ हुँदैन। त्यो भएको कारणले दोस्रो थेसलोनिकीको 3:10 पदले भन्दछ, तिमीहरूका साथमा हुँदा हामीले तिमीहरूलाई यो आज्ञा दिएका थियौँ, कसैले काम गर्दैन भने त्यसले नखाओस् भनेर यहाँनिर भन्नुहुन्छ। त्यो भएको कारणले हामी काम गरौँ हरेक समयमा, हरेक घडीमा अवश्य हामीलाई खानालाई भोजन र लाउनलाई वस्त्र परमेश्वरले जुटाउनुहुन्छ। अनि कामहरू पनि हामीले खोज्यौँ भने अवश्य हामीले पाउँदछौँ है। यो माउरीलाई हेरेर हामी पनि अगाडि बढ्दैछौँ। धन्यवाद अनि जय मसीह, नमस्कार।